तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
आजको सन्दर्भ विशेष त आज माघ 22 गतेको दिन, माघ 22 गते पूर्णिमा तिथि, त्यो पनि स्वस्थानी व्रतकथा समापनको पूर्णिमा हो र आइतबारको दिन परेको छ, रवि पुष्य नक्षत्र। यो विशेष दिन भएको कारणले घाम अस्ताएपछि अर्थात् घाम डुबेपछि केही कर्म हामीले गर्न सक्छौँ। घाम डुब्नु भनेकै विशेष त चन्द्रमाको समय, दिउँसो सूर्यको समय र घाम डुबेपछि चन्द्रमाको समय, अनि पूर्णिमा भन्नु नै चन्द्रदेवको पूजा आराधना र रातको समयलाई नै विशेष पूर्णिमाको महत्त्वका रूपमा मानिन्छ। त्यो कारणबाट जब घाम डुब्छ, जब घाम अस्ताउँछ, तत्पश्चात हामीले केही कर्म गर्न सक्छौँ। अब पूर्णिमाको दिन विशेष त लक्ष्मीको प्रसन्नता देखिन्छ। लक्ष्मी नै धनकी देवी र हामीलाई आवश्यक धन। हर कोही व्यक्ति विश्वको कुना काप्चामा धनमा लालायित छ, धनको लुप्तता छ। त्यो कारणबाट पनि धन आगमनका लागि, पैसा टिकोस् भन्नका लागि, प्रसन्नताका लागि, जसरी पूर्णिमाको चन्द्र एउटा प्रसन्न मुद्रामा हुन्छ, उज्यालो र शीतलता दिइरहेको हुन्छ, त्यसै गरी जीवनमा शीतलता आओस्, सुख र शैल आओस् भन्नका लागि पनि लक्ष्मीको आराधना प्रार्थना, भोले बाबाको आराधना प्रार्थना, साथमा चन्द्रदेवको आराधना प्रार्थना आवश्यक पर्दछ। आजको रात आकाशबाट अमृत बर्सिने रात। जुनै पनि पूर्णिमा होस्, पूर्णिमाको रात त्यो लालिमा युक्त चन्द्रमाको दृश्य मात्रै पनि महत्त्वपूर्ण हुन्छ। त्यो कारणबाट हामीले केही कर्महरू गर्न सक्छौँ जसको कारणबाट जीवनमा परिवर्तन सम्भव छ। पूर्णिमाको रात लक्ष्मीको रात हो। अब जब घाम अस्ताउँछ तत्पश्चात हामीले केही कर्म गर्नुपर्ने हुन्छ। पूजा कोठामा हामी जुन पूजा गर्छौँ, विशेष त गणेश भगवानको आवश्यक परिहाल्यो, पाञ्चायन देवी देवताको पूजा आवश्यक परिहाल्यो, शिवजीको आराधना प्रार्थना गर्ने, माता लक्ष्मीको आराधना प्रार्थना गर्ने र चन्द्रदेवको आराधना प्रार्थना गर्ने। पहिलो काम पूर्णिमाको यो रातमा चन्द्रदेवलाई अर्घ दिनु आवश्यक पर्दछ। अब दिने गर्नुभएको छ कि छैन? छैन भने सुरु गरिहाल्नुहोस् है। चन्द्रदेवलाई अर्घ दिनका लागि स्टिलको लोटा होस् अथवा चाँदीको लोटा होस्, जल भर्नुहोस्, गाईको शुद्ध दुध भर्नुहोस् नउमालेको, एक टुक्रा मिश्रो राखिदिनुहोस्, दुबो छ भने दुबो राख्नुहोस्, एउटा सेतो फुल राख्नुहोस् र तपाईँको तुलसाको मोठ छेउछाउबाट चन्द्रदेवलाई अर्घ दिनुपर्ने हुन्छ। बुझ्नु होला है, तपाईँले बनाएको जुन मिश्रण छ लोटामा त्यो यो अर्घ र दिने कसलाई त? चन्द्रदेवलाई। मन्त्र ओम सोम सोमाय नमः। सोम भन्नुको अर्थ चन्द्रदेव। ओम सोम सोमाय नमः, यही मन्त्रका साथमा चन्द्रदेवलाई अर्घ दिनुहोस्। अर्घ दिएको ठाउँ चिसो हुन्छ, किनभने त्यहाँ जल त झऱ्यो हो। त्यो चिसो ठाउँमा एउटा दियो बालिदिनुहोस्, घिउको दियो होस्, सोह्र सुते बाती होस्, बुझ्नु होला है। र प्रसादका रूपमा केही मिश्री त्यहाँ चढाइदिनुहोस् र सकिन्छ भने कुशको आसन होस्, रातो चकटी होस् अथवा पहेँलो चकटी होस्, त्यहीँ बसेर चन्द्रदेवतिर फर्केर मोतीको माला होस् अथवा शङ्खको माला होस्, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यही मन्त्र 3 माला अवश्य पनि जप्नुहोस्। यसो गर्दा मनको प्रसन्नता भित्रिन्छ। घरमा बच्चाहरू चकचकै छन्, मन अप्रसन्न छ, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी जस्तो प्रकृतिको समस्याले सताएको छ, डाहा औडाहा छटपटी खटपटी मानिसलाई यो भइरहन्छ है। अनेक प्रकृतिका तर्कना, अनेक प्रकृतिका तृष्णा, मनोकाङ्क्षाहरू पुरा भइरहेका छैनन्, त्यो कारणबाट पनि छटपटी खटपटी बेचैनी डाहा औडाहा मानिसलाई भइरहेको छ। यो शान्त पार्नका लागि पनि चन्द्रदेवको आराधना प्रार्थना आवश्यक पर्यो, किनभने चन्द्रमा भनेकै मन हो अनि यो दुःख र सुख हामीले भोग गरिरहेका छौँ मनको कारणबाट, बुझ्नु होला है। त्यही भएर मन शान्तिका लागि बच्चाहरू पढ्दैनन्, छटपटे छन्, घरमा डिप्रेसन फ्रस्ट्रेसनको समस्या छ, यी दूर गर्नका लागि यो कर्म। साथै लक्ष्मी प्रसन्न हेतु अब हामीले के गर्न सक्छौँ त भन्दा पूजा कोठामा जहाँ लक्ष्मीको प्रतिमा राख्नुभएको छ, लक्ष्मीको आराधना प्रार्थना गर्नुभएको छ, खीरको भोग लगाउनुहोस् माता लक्ष्मीका लागि, बुझ्नु होला है। खीरको भोग लगाउनुहोस् र कमल गट्टाको माला छ भने कमल गट्टाको मालाले ओम श्रीम श्रीयै नमः, यो माता लक्ष्मीको मन्त्र हो। ओम श्रीम श्रीयै नमः, यो मन्त्र 3 माला 108 दाना भएको कमल गट्टाको मालाले, होइन भने स्फटिकको मालाले गर्नुहोस्, त्यो पनि छैन भने रुद्राक्ष त छ, रुद्राक्षको मालाले गर्नुहोस्। लक्ष्मी प्रसन्न हेतु पनि यो काम गर्नुपर्छ। लक्ष्मी प्रसन्न भइन् भने सौभाग्य त भित्रिन्छ नै।
बुझ्नु होला है, धन सम्पत्ति वैभव ऐश्वर्य पनि भित्रिन्छ। त्यो कारणबाट विशेष हामीले लक्ष्मीका लागि मन्त्र जप गर्छौँ, खीरको भोग लगाउँछौँ र पछि त्यही खीर प्रसादका रूपमा सब परिवार खाने। अब त्योभन्दा बढी खीर बनेको छ, तपाईँहरूले खाएर पनि बढी भयो भने विशेष त चन्द्रमाको उज्यालो आउने ठाउँमा केही ढक्कनले छोपेर, जालीदार केही ढक्कनले छोपेर रातभरि राखिदिनुहोस् र भोलिपल्ट बिहान घाम उदयभन्दा अगाडि नै निकाल्नुहोस् र त्यसलाई पनि हामीले भोजन गर्न सक्छौँ। रातभरि अमृतमय किरणहरू आइरहेका हुन्छन् चन्द्रदेवबाट, अनि त्यो किरणहरू सबै समाहित भएको हुन्छ खीरमा, जसले कारणले अमृतमय काम गर्छ त्यो खीरले। यसरी यो पूर्णिमाको रातमा केही कर्महरू हामीले गर्न सक्छौँ। अब विशेष त एउटा घिउको दियो लगेर पिपलको वृक्ष मुनि हामीले राखिदिन सक्छौँ। यो पूर्णिमाको रात भनिहाले, पूर्णिमाको रात माता लक्ष्मीको रात हो। अब पिपलमा त आइतबार जानु हुँदैन भन्ने पनि तपाईँलाई लाग्ला, जानै नहुने भन्ने हुँदै हुँदैन, छुन हुँदैन भन्ने सन्दर्भ हो। एउटा दियो पिपलको वृक्ष मुनि लगेर राखिदिँदा छुने त कतैबाट प्रश्नै आएन। पिपलको वृक्ष मुनि दियो लगेर राखिदिने, फटाफट घर फर्किने। दियो भनेकै अन्धकारबाट उज्यालोतर्फको यात्रा हो। हामी त्यही खोजिरहेका छौँ नि, जीवन अन्धकार भयो, गन्तव्यविहीन भयो, सोचे जस्तो केही पनि भएन, सबै अन्धकार, भविष्य अन्धकार भयो भन्ने हाम्रो सोचाइ हो भने त्यो अन्धकारबाट उज्यालोतर्फको यात्राका लागि पूर्णिमाको रात पिपलको वृक्षमुनि एउटा दियो बाल्नुपर्ने हुन्छ, जसको कारणबाट अँध्यारोबाट उज्यालोतर्फको यात्रा हुन्छ जीवनमा। यी सामान्य कर्महरू हुन् जुन पूर्णिमाको रात, यो विशेष पूर्णिमा भएको कारणले अनिवार्य रूपमा गर्नुपर्ने आवश्यकता देखिएको छ। अब यी कर्महरू गर्नुहुन्छ भने तपाईँले दिनभरिको समयमा के याद गर्नु पर्यो भने माछा, मासु, लसुन, प्याज, राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण गरेको हुनु भएन। भोगविलासमा रमाउने यस्ता चिजहरू भोजन गर्ने अनि बेलुकाको समयमा लक्ष्मीको कृपा पाइयोस् भनेर त अर्थ भएन, हामीले पनि केही त्याग गर्न सक्नुपर्छ। त्यो कारणले गर्दा यस्ता प्रकृतिका चिजहरू भोजन गरेको हुनु भएन। केही न केही दान दिएको व्यक्ति हुनु पर्यो भनेको दिन दुखी गरिबका लागि आजको दिनमा जे सकिन्छ त्यही आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार केही न केही दान दिएको व्यक्ति हुनु पर्यो। महिलाको हकमा रजस्वला भएको छ भने यी कर्महरू गर्न मिलेन, जुठो सुतक केही परेको छ भने यी कर्महरू गर्न मिलेन, होइन भने दिल खोलेर यस्ता कर्महरू गर्न मिल्यो। अहिलेको समय धेरैलाई मनकै समस्या भइरहेको हुन्छ, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, डाहा औडाहा यस्तै प्रकृतिको समस्याले सताइरहेको हुन्छ। यी सम्पूर्ण समस्याहरू हटुन् भन्नका लागि पनि पूर्णिमाको चन्द्रमा, एउटा लालिमायुक्त चन्द्रमा हो, यही चन्द्रमाको पूजा गर्नुपर्ने आवश्यकता पर्दछ मित्र। बुझ्नुहोला, म विदेशमा छु, यी कर्महरू केही गर्न सक्दिनँ, म के गरौँ भन्ने धेरैको प्रश्न हुन्छ। हो, यस्तो अवस्था हो भने तपाईँले नेपालमा त कोही हुनुहुन्छ, फोन गरिदिनुहोस्, मेरो तर्फबाट दिन दुखी गरिबको नाममा केही न केही दान दिनु भनिदिनुहोस् र पछि पैसा पठाइदिनुहोस्, किनभने तपाईँको नामबाट, तपाईँको गोत्रबाट कसैले दान दिन त मिल्यो र उसले जति दान दिएको छ त्यही बराबरको पैसा तपाईँले पछि पठाइदिन त मिल्यो, त्यति त गर्न सकिन्छ नि, किनभने केही न केही कर्म गर्नु पर्यो मित्र। बुझ्नुहोला, यो पूर्णिमाको समय भएको कारणबाट पनि मैले तपाईँलाई यी विषय र वस्तुहरू बताइरहेको छु, बुझ्नुहोला। अब यसै गरेर तपाईँलाई केही जगाउनु पर्नेछ, शुद्धिकरण गर्नुपर्नेछ, हातमा औँठी लगाउनु भएको छ, लकेट लगाउनु भएको छ, यसलाई शुद्धिकरण गर्नुपर्नेछ भने पनि यही पूर्णिमाको रात दुधमा डुबाएर एउटा स्टिलको लोटामा अथवा स्टिलको भाँडोमा अथवा चाँदीको भाँडोमा दुधमा डुबाएर जुन रत्नहरू तपाईँलाई जगाउनु पर्नेछ, औँठी होस्, लकेट होस्, बाला होस्, कुनै पनि चिज रुद्राक्षको माला नै किन होस्, शुद्धिकरण गर्नुपर्नेछ भने रातभर चन्द्रमाको उज्यालोमा राखिदिनुहोस्, भोलिपल्ट निकालेर फेरि धारण गर्नुहोस्, जागृत हुनेछ। किनभने रातको समय जब चन्द्रदेवको उदय तब अमृतमय किरणहरू वर्षिन्छन् पृथ्वीतर्फ। यो समय अत्याधिक उत्तम समय भएको कारणले गर्दा कुनै पनि शुभ कर्मका लागि उत्तम हुन्छ। त्यही भएर के कस्तो प्रकृतिको काम गर्न सक्छौँ मैले तपाईँलाई बताएँ। सूचना दिनुपर्दा यही फागुनको 6 गतेका दिन महाशिवरात्रि पर्व, अनि महाशिवरात्रि पर्वको दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको जन्मकुण्डलीमा अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ, सर्पदोष देखिएको छ, नागपास दोष देखिएको छ अथवा नागदोष देखिएको छ, यस्तो खालको परिस्थिति हो, माता तान्त्रिक झाँक्रीका देखाउँदा अथवा ज्योतिषीकोमा देखाउँदाखेरि सर्प सम्बन्धीका कुनै दोष तपाईँलाई भनिएको छ, जसको कारणबाट जीवनमा हैरानी र परेशानी मात्रै खेपिरहनु परेको छ भने आउनुहोस्, हामी गर्दैछौँ फागुन 6 गते महाशिवरात्रि पर्वको दिनमा काल सर्पयोग शान्ति, कुनै पनि प्रकृतिका सर्वदोष निवारणका लागि हामी यज्ञ गर्दैछौँ। सहभागिताका लागि स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पणको कुरा रह्यो, चिना देखाउन चाहनुहुन्छ, टिप्पण देखाउन चाहनुहुन्छ, यसका लागि पनि अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ भने अनलाइनकोबाट देखाउन मिल्छ भने काठमाडौँ आसपासमा हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।